हेलो नमस्ते, गुड मर्निङ। फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ म भर्खरै उठेको छु। बिहान अलिक अल्छी पनि लाग्यो चाँडै चाँडै उठ्नुलाई। अहिले चाहिँ 6:30 भएको छ र म चाहिँ यता धारातिर मुख धुन आइरहेको छु। नि आएपछि म चाहिँ केही काम गर्छु। अब यो धारा चाहिँ हाम्रो एकदमै पुरानो धारा हो। यहाँ चाहिँ पहिला चाहिँ माथिबाट थियो, अहिले चाहिँ मुनि पानी आउँछ। यो चाहिँ मुलै हो। यो मुल्केले गर्दाखेरि चाहिँ पहिलादेखि नै भनौँ न, पहिलादेखि नै यहाँ चाहिँ यस्तै पानीको चाहिँ अलिक सुविधा भएको थियो। त्यहीँ गर्थ्यौँ यहाँ ब्रस राखिराख्नु पऱ्यो। बाउ र काका हल्ला गर्दै पुरै हल्ला त अँधेरो कोठैतिर त एकदमै अँधेरो अँधेरो अँधेरो। पानी खाने अब अनि काम गर्ने हो। एन्टी लाइट हौ, पुरै एन्टी लाइट, एन्टी लाइट। चामल बिहानको ड्युटी, बिहानको ड्युटी। फादरको बिहानको ड्युटी। अहिले बाउको पहिला के को ड्युटी चाहिँ बिहानको ड्युटी यस्तो मिल चलायो बस्यो। पहिला पहिला त्यो म पनि यहाँ घरमा नहुँदाखेरि त, घरमा हुँदाखेरि मेरो पनि बिहानको ड्युटी यस्तै हुन्थ्यो। कहिले ल्याउने बसिदिनु पर्ने। अहिले चाहिँ म छिटो बस्तिर यताउता कामतिर गइरहन्छु। त्यही भएर बिहानको ड्युटी चाहिँ बाउले।
म कक्षिना नानटन एकछिन हिसाबमा म अलि म बिस्तारै चाहिँ
28 साढे चौकाले हिसाब गरेर त 8
20 को 60 3 है 4 आ 4
4
8 चौको 32को 2 हातमा 3,
3 हातमा
ए 4ले हो।
4
8 चौको 32को 2 हातमा
20 किलोको
3,
8 चौका 32, 8 चौका 32, हातमा 3, 4 दुना 8, 9 10 11, 11
4 दुना 8, 4 दुना 8, 9 10 11, 32 रुपियाँ होला।
120 रुपियाँ नै भेट्यो।
ले 20 रुपियाँ त बाँकी त लेख्छु त खातामा 100 माथि पुरै
त्यो साढे थियो नि त।
तिमीले हो भने खासमा यो मकै गोड्ने झार काट्नु पर्ने पो त।
मकै गोड्नुपर्ने क्या मेरो नि माथि बल्ल बल्ल सकेर झरे, अब ढाड दुखेर दिनभरि गोड्दा त
अब भोलि त कहाँ पञ्चमी पो, भोलि त हाम्रो राईहरूको त
हो कता कता नाच्ने हो, के के गर्ने हो।
रहनु पर्यो।
म कुहिरो त क्या दामी होइ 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 होइ, गुण लायो, अन्डा काट्यौ। मासतिर अन्डाहरूको ज्ञान काकाहरू त के मजाले फुल्दो रहेछ। यहाँको त के भयो, एउटा एउटा फुल्दैछ, यसलाई उतल्लो हो कि के हो?
मल न के अरे खाडलमा नरोपेको होला र कि के हो, पानी कि पानीले नपुगेर होला यिनीहरू।
ऊ त्यति एउटा फुलिरहेको देख्दैछु।
पातालो छ तलभित्र, एउटा एउटा पातालो फल्नु यसै फुल्नु चाहिँ फुलेको छ, मुनिदेखि देखिन्छ, यो माथिदेखि त झ्याप्पै त्यो लहरा चाहिँ देखिँदैन, तलदेखि चाहिँ देखिँदैछ अलिअलि। उताको त्यो रातो खालको स्याउ त यहाँ हुँदैन क्या हो।
त्यो मनाङ मुस्ताङ र जम्बुको
मुस्ताङ्गे स्याउहरू
तिनीहरू त कहाँ हुन्छ र यहाँ? त्यो यत्रो यत्रो रातो रातो, कोही हरियो परेको, कोही निलो परेकोहरू।
त्यही
खेला खेता अब हगो है त्यहीँ।
यहाँ नि पछि यहाँ नि यो कुन चाहिँले काटेछ हौ,
अन्त छाला काट्नेहरूले त
छाला काट्नेले त होइन, यो सायाबुङले हो, कुन चाहिँले काट्यो क्या, त्यसले के काट्यो त्यसले।
रेटेको
ले yang kunna sa seun sancha le in kunna samali seun पनि चाइमिन।
सिमी पत्ता यहाँ चाहिँ छ। यसको बिरुवा चाहिँ म सार्ने भनेकै खोला खारे बाउले बनाएको छ। यहाँ फली पनि रहेछ, यहाँ माथि छ, यहाँ पर पनि। तल्लो ताल खोर्सानी यता हरिकै बोडी रोपेको रहेछ बाउले।
म चाहिँ यसलाई चाहिँ परात डाँडा भनौँ न खङखरे पाखामा पनि हुँदो रहेछ यो भन्ने लागिरहेछ। त्यता सारिराख्छु अनि यता खुल्सा खाल्सी थुप्रै ठाउँ निकै बिरुवा चाहिँ निकालेँ मैले पनि। र किबी योचोटि त खासै फुलेको छैन जति धेरै त, हल्का फुल्का फुलेको रहेछ किबी। कागती चाहिँ निकै मजाले नै फुलेको छ। भनौँ कस्तो ठाउँमा हुन्छ यिनीहरू, कस्तो ठाउँमा धेरै रमाउँछ भन्ने कुरा पनि हेर्नु छ। छिर्न सकिँदैन कि क्या हो, अप्ठ्यारो ठाउँ। यहाँ चाहिँ अदुवा रोपिराखेको रहेछ, अदुवा हो यो। बिरुवा चाहिँ तपाईँहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न हेर्नुहोस्। यो बिरुवा छ मुनि, यति साह्रो बाक्लो हो यो चाहिँ, एकदमै महँगी फलफुल, के महँगी जडीबुटी हो यो। हाम्रो हलुवाबेतको बोट, हलुवाबेत भन्छ भनौँ न, यसलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न।
हाम्रो ओखर दाँते ओखरको बोट यो र तल्लो बाबाले रोप्नु भएको, यो मैले फोङ्लाबाट लिएर रोपेको, बढ्दैछ भर्खर यत्रो यत्रो छ। कोला पनि बाबाले रोपेछ, फादरले माथिल्लो तल। यहाँ यदि यो चिनी पत्ताको चाहिँ राम्रो तरिकाले सप्रिन्छ भने म चाहिँ एक पल्ला लाउने विचार छ। अनि यसको पात चाहिँ गुलियो हुन्छ, जुन चिनीको स्वादभन्दा अलिकति फरक र गुलियो हुन्छ यसको पत्ता चाहिँ। भनौँ आफै यहाँबाट निकालेको चाहिँ चिनी किनेर खानुभन्दा चाहिँ स्वास्थ्यकर होला भन्ने कुरो। बाबु कता जानुभयो र फादर? मैले चाहिँ यो पुदिना टिप्दैछु, यो पतेना पनि भन्छ यता चाहिँ पुदिना, अचार खानुको लागि यो चाहिँ पुदिना र चाहिँ अब धोएर चट्टसँगले अचार बनाउने हो। आइया काँडा त धनियाँ छ, धनियाँ यो चाहिँ काँडेवाल धनियाँ हो। गन्ध अलिक धनियाँको जस्तै चाहिँ आउन चाहिँ आउँछ, तर यसको यो फल चाहिँ माथिको यसरी लाग्छ भने मुनि चाहिँ बिरुवामा पत्ता यसरी निकाल्छ। धनियाँ पनि मिसाइदिउँ अब। यो धनियाँ पनि काँडा हुन्छ तर घोच्छ हौ। धनियाँ पुदिना अब खुर्सानी नुन। आमा खान्छु भन्नुहुँदै थियो तरकारी, यो भात बिहानै पकायो आमाले। त यो खुर्सानी डल्ले आम्मा खार त।
अब एकछिन बाउलाई पर्खिनु पर्ला कि कता गयो बाउ? भात खाने बेला त भयो त, आउँदैन। नेपाल नागरिक आउनु भएको छैन।
चम्ची ल्याएको
चम्चीले खाने।
झिँगा चाहिँ हिजो बेलुका त्यत्रो मारेर पनि
जे जति मारे पनि उही हो।
अझ दबाई खाएको छुइनँ, दम बढेछ।
पुदिना धनियाँ अचार खाने भने धनियाँ पनि त लाफ्रे धनियाँ।
लाप्रे धनियाँ राम्रो नि,
चल्ला चाहिँ त्यहाँ हेर्न के के गर्दै घङ्ग्राङ घाङ्ग्राङतिर नि बेसै बोलाएको छ, तर कोही ठाउँ चाहिँ सप्राएको छैन। गिन्थिरिक।
सबै कुरा नै खानेकुरामा हुन्छ नि। सतुवाको पात तरकारी हुन्छ, अब काटेपछि त्यसको पलाउँदैन फेरि।
अर्को त ऊहरूको चाहिँ खिर आउँदो हो, लडुवाहरूको चाहिँ।
मान्छेहरू हो त्यो धनी भएर गयो यो जङ्गलदेखि खिचिल त्यत्रो खान्न यो पनि ठिक। ए त्यत्रो होइन, अलिकति त्यसको मुनि त्यो भोटेहरूसँग सङ्गत गर्ने मान्छे नौराजले अलिअलि गर्यो होला। त्यहाँदेखि राईहरूले पट्टो लगाइसकेपछि, लुगा लगाइसकेपछि अनि भोटेर उठेर हिँड्यो।
ल आजलाई चाहिँ भिडियो यति नै। खाना खाइसक्यो, अब म पनि जुठो भाँडा गरिराखेर अब कामतिर निस्किन्छु, अब हेलिप्याडतिर। हस् त अर्को भिडियोमा फेरि भेटौँला।